सुदन भाइलाई मनैदेखि, एकदम मनदेखि सलट यो दिदीको, होइन। सधैँ यस्तो राम्रो काम गर्नु, बधाई छ भाइ। एउटा गुरुङको छोरा भएर सबैको मन जितेर, निस्वार्थ भावनामा सबैलाई सहयोग गरेर, जसरी सबैको मन जितेर तपाईँले यो पद पाउनु भएको छ, तर यसको पनि जिम्मेवारी एकदम राम्रोसँग गर्नुहोस्। पैसा आज छ, भोलि छैन। नाम कमाउनलाई धेरै गाह्रो छ। एक दिन सबैजना मरेरै जाने हो, लाने के पनि होइन। त्यसैले अहिले जति काम गरेर तपाईँले यहाँसम्म नाम कमाउनु भएको छ, एउटा गुरुङको छोरा भएर म पनि एकदम गर्व छु कि एकदम खुसी लाग्छ है। तर मलाई जातभात त सबै समान हो, माया लाग्छ। तर पनि कसले भने जस्तै आफ्नो माइती गाउँको त कुकुर पनि प्यारो हुन्छ भने जस्तै, तर एउटा गुरुङको छोरालाई सबैले गुरुङहरूले केही गर्न सक्दैन, सोझो हुन्छ, गुरुङहरूलाई बोल्न नि आउँदैन भन्नेहरू कति हुन्थ्यो नि त। तर हामीलाई बोल्न नआए पनि, शुद्ध बोल्न नआए पनि हाम्रो मन चाहिँ एकदम सफा हुन्छ के, एकदम निश्चल हुन्छ के। कसैलाई माया गर्छ, कसैलाई सहयोग गर्छ भने बिना स्वार्थ, कसैलाई चित्त नदुखाइकन, आफ्नो स्वार्थ नहेरिकन माया गरेको हुन्छ के। त्यसैले भाइ, यो बुद्ध भगवान्कै जस्तो नाम कमाउनुहोस्, अझै राम्रो नाम कमाउनुहोस्, सबैलाई कुनै भेदभाव नगरिकन आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्। सधैँ भगवान्ले साथ दियोस्। अनि हामी जति पनि छौँ गुरुङ समुदाय, सबैले तपाईँलाई माया गर्ने जति पनि दाजुभाइ, दिदी बहिनी, आमाहरूको पनि आशीर्वाद छ तपाईँमाथि, होइन। यति राम्रो काम गर्नुहोस् कि, यति राम्रो काम गर्नुहोस् कि आफ्नो स्वार्थ नहेरिकन, यो मेरो, यो तेरो भनेर नहेरिकन, सबैको पीडालाई बुझेर आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गर्नुहोस्। अनि भाइलाई एकदम मनैदेखि बधाई छ है। एकदम यति खुसी छ कि, यति खुसी छ कि, अब म त यति खुसी छ भनेपछि अरू कति खुसी होला। हुन त जिन्दगीमा एक दुईजना त भइहाल्छ, हुनु पनि पर्छ। मान्छे जिन्दगीमा सक्सेस हुनु छ भने एक दुईजना चाहिँ हुनु पनि पर्छ कि खुट्टा तान्ने, कुरा काट्नेहरू। तर आफ्नो मन सफा छ, आफूले निस्वार्थ भावनामा कुनै पनि काम गरेको छ भने त्यो कहीँ पनि जाँदैन के, माथिबाट भगवान्ले हेरिरहेको हुन्छ अरे के। त्यही भएर तपाईँले अहिलेसम्म जति पनि राम्रो काम गरेको छ, अबको दिनहरूमा पनि अझै राम्रो काम गर्नुहोस्। सबैको मन जित्नु, त्यो सँगसँगै एउटा गुरुङको छोरा भएर गुरुङको छोराको चाहिँ मन, सबै भावना, सोचाइहरू चाहिँ एकदम राम्रो हुन्छ है। हामीमा कुनै छल कपट के पनि हुँदैन भनेर एकदम सबै नेपालीको मन जित्नु, सबैको चित्त बुझाउनु, होइन, कहिले पनि नराम्रो कामहरू नगर्नु। काम गर्दै जाँदा जिन्दगीमा कहिले उचार चढाव के के भन्छ नि, त्यस्तोहरू आउँछ। त्यस्तोहरू आउँदा नआत्तिनुहोस्, होइन, लड्दै जानुहोस्, भगवान्ले साथ दिन्छ, सबैको आशीर्वाद छ। सधैँ राम्रो काम गर्नु। बधाई छ मेरो भाइलाई अझै पनि मनैदेखि यति धेरै, होइन, कङ्ग्रेचुलेसन। सधैँ राम्रो गर्नुहोस्, एकदम खुसी छौँ ल। म लगायत अरूको त के भनौँ, कुरै नगरौँ, होइन। त्यही भएर पनि म यो भिडियो चाहिँ एकदम के एकदम बनाउने इच्छा थियो, तर पनि भाइलाई एकदम मनैदेखि अझै एकदम राम्रो राम्रो काम गर्नुहोस्, होइन। केही छैन, तपाईँ जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि सधैँ सबैले माया साथ दिनेछ, होइन। जहिले पनि सत्यकै जित हुनेछ, तर त्यसमा कहिले पनि नचुक्नुहोस्। तपाईँले सबैले समान रूपमा हेर्नुहोस्, समान व्यवहारमा सबैलाई के छ त भनेर बुझ्नुहोस्। अझै राम्रो राम्रो काम गर्दै जानुहोस्, अझै योभन्दा ठुलो पदमा हेर्न पाऊँ, होइन। हामी चाहिँ एकदम खुसी छ।